नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाली अनलाइन स्कुलमा। हामीहरू कोअर्डिनेट जियोमेट्रीको के गरिरहेका थियौँ त? कोअर्डिनेट जियोमेट्रीको इक्जाममा सोधिएका क्वेसनहरूलाई डिस्कस गरिरहेका थियौँ, सर्ट क्वेसनहरू। सर्ट क्वेसन गर्ने क्रममा हामीहरू त्यही क्रममा नै छौँ। अनि त्यही क्रममा हुँदा जस्तै मैले एउटा क्वेसन लिएको छु यहाँ। क्वेसनले के भन्छ भन्दा, if two straight lines के के त px plus qy plus r is equals to 0 र अर्को इक्वेसन कुन छ त lx minus my plus n is equals to 0 are के त पर्पेन्डिकुलर टु इच अदर, एकअर्कासँग के छन् त पर्पेन्डिकुलर छन्। यी दुईटा इक्वेसन पर्पेन्डिकुलर भएपछि सो that हामीलाई के देखाउ भन्छ त PL is equals to QM। अब here the given equation of lines के के छन् त हामीहरूले त्यो गिभन कुराहरूलाई लेख्यौँ। त्यसपछि के त स्लोप अफ लाइन, फर्स्ट लाइनको स्लोप निकाल्यौँ। स्लोप निकालिसकेपछि त्यसै गरी सेकेन्ड लाइनको पनि स्लोप निकाल्यौँ। अनि हामीहरूको गिभन कन्डिसन के थियो भन्दा दुईटा लाइन के छन् त पर्पेन्डिकुलर छन्, एकअर्कासँग पर्पेन्डिकुलर छन् भनेपछि त्यो केसमा पर्पेन्डिकुलर टु इच अदर भएको केसमा दुईटा लाइन्स के हुन्छ त भन्दा स्लोप अफ त्यो दुईटै लाइनको प्रोडक्ट इन्टु प्रोडक्ट अफ बोथ लाइन्सको के त स्लोप is equals to के हुन्छ त -1 हुन्छ। अनि त्यही चाहिँ हामीले यहाँ एप्लाई गरिरहेका छौँ। अब M2 चाहिँ कति छ त मेरो L by M is equals to -1 र मैले के गरेँ त क्रस मल्टिप्लाई गरिदिएँ, माइनस PL is equals to के त QM अनि माइनस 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 क्यान्सल आउट भएर गयो। त्यसपछि के भयो त मेरो PL is equals to के हुने भयो त QM। Prove गर्नुपर्ने यही होइन त, होइन हो। त्यसै गरी मैले एउटा अर्को क्वेसन लिएँ। क्वेसनले के भन्छ भन्दा जस्तै if kx minus 3y minus 3y minus 31 is equals to 0 and 3x plus 4y plus 5 is equals to के त 0, r के छन् त पर्पेन्डिकुलर टु इच अदर के छन् त यी दुईटा दिएका इक्वेसनका लाइनका इक्वेसनहरू के छन् त लाइनहरू पर्पेन्डिकुलर छन् एकअर्कासँग पर्पेन्डिकुलर छ। अनि के भन्छ त फाइन्ड the value of के भन्छ हैन। अनि अब यसको लागि के गर्ने त भन्दा solution, here the given equations are, हामीहरूको काम के त सबैभन्दा पहिला चाहिँ क्वेसन पुरा पढ्ने अनि गिभन के के छ सबै लेखिहाल्ने क्या। Here the given equations are, equation के के छन् त हामीहरूलाई given equation kx minus 3y minus 31 is equals to 0 equation first। अनि त्यसै गरी अर्को इक्वेसन के छ त 3x plus 4y plus 5 is equals to 0 equation के त सेकेन्ड र यो फर्स्ट। अनि हाम्रो काम के त सबैभन्दा त पहिला त हामी के निकाल्छौँ स्लोप, किनकि पर्पेन्डिकुलरको केस छ, हामीले यसलाई युज गरेर के को भ्याल्यु निकाल्नु छ, त्यही भएर पहिला त हामी के निकाल्छौँ slope. Slope of line first, slope of line first के छ त m1 is equals to minus coefficient of x Upon coefficient of y minus coefficient of x भनेपछि माइनस के हुने भयो। अनि त्यसै गरी कोफिसियन्ट अफ वाई के भयो त? माइनस थ्री, र यो मेरो के हुन आयो त? के बाई थ्री। अनि त्यसै गरी स्लोप अफ लाइन सेकेन्ड के छ त? M two is equals to minus coefficient of x upon के त? कोफिसियन्ट अफ why के हुने भयो त? माइनस कोफिसियन्ट अफ एक्स भनेपछि माइनस थ्री अपन फोर। अब के छ त? दुईवटा लाइन हामीसँग कन्डिसन के दिएको छ त? दुईटै लाइन के छन् त? पर्पेन्डिकुलर टु इच अदर भनेपछि हामी त्यो कन्डिसनलाई के गर्छौँ त? युज गर्छौँ। Since lines are perpendicular to each other, since lines are perpendicular, so m1 into m2 is equals to के त? माइनस वान हुनु पर्यो। अब त्यसको लागि k by 3 into minus 3 by 4 is equals to minus 1। अब के त? पहिला त मल्टिप्लाई गरिदिन्छौँ हामी, 4 3 जा 12 is equals to minus 1। अनि के त? माइनस के अपन फोर, मैले थ्रीलाई काटिदिएँ, माइनस वान र माइनस माइनस के भयो त? क्यान्सल आउट भएर गयो। K by 4 is equals to 1, therefore k is equals to के त? फोर। भनेपछि हाम्रो के को भ्याल्यु कति रहेछ त? फोर। रिक्वायर्ड भ्याल्यु अफ के रहेछ त? के। अनि लास्टमा लेखिदिने के त? Therefore
ऐसी बातें मत कीजिए पिताजी, गलती नहीं चाहिए।
required value of k is
आप अपना ध्यान रखिए।
4। यो भयो हामीहरूको के त? एउटा क्वेसन। अनि त्यसै गरी सेम टाइपको क्वेसन म एउटा अर्को क्वेसन लेख्छु। जस्तै क्वेसनले के भन्छ भन्दा, क्वेसनले भन्ने कुरा त के हो हामीहरूको सेम टाइपको क्वेसन भनेपछि सेम कुरा तर थोरै ल्याङ्ग्वेज फरक हुनसक्छ। अब जस्तै यहाँ चाहिँ के भन्छ भन्दा for what value of k, for what value of k the line kx minus 3y plus 6 is equals to 0 is a के त is perpendicular to the line joining 4 comma 3 र and 5 comma minus 3 हैन। अनि मैले के को निकाल्नु पर्ने छ त यसमा? के को भ्याल्यु कति हुँदा लाइन, यो लाइन कुन लाइन त? यो लाइन भनेको kx minus 3y plus 6 is equals to 0 perpendicular हुन्छ कुन लाइनसँग त? जुन लाइनले 4 कमा 3 र 5 कमा माइनस 3लाई टच गरेर त्यो लाइन त्यो पोइन्ट हुँदै पास भएको लाइनसँग भन्छ। अब त्यसको लागि पनि हामी के गर्छौँ त? के गर्छौँ भन्दा हामीहरूले सबैभन्दा पहिला त solution here
एक मिनट रुकिए, मेरा हैंडबैग रह गया, उसमें मेरा फोन भी था।
slope of
passport तो मेरे पास ही है।
line kx minus
आपका phone.
plus 6 is equals to 0
बाहर ट्राम ट्रिब्यूनल के पास एक बहुत बड़ा झगड़ा हो रहा है। Please come faster.
is equals to minus coefficient of x upon के त coefficient of y is equals to के हुने भयो त मेरो माइनस के upon minus 3 के हुने भयो त मेरो? के बाई थ्री भयो एम वान। अनि त्यसै गरी अब मैले के गर्छु त? स्लोप अफ the line, कुन लाइनको स्लोप निकाल्छु त? जुन लाइनले यो दुईटा पोइन्टलाई 4 कमा 3 र 5 कमा माइनस थ्रीलाई पास, त्यो लाइन हुँदै पास भएको छ। Slope of line joining the points 4 comma 3 र and 5 comma minus 3, 5 comma minus 3 कति हुन्छ त? Is m2 is equals to y2 minus y1 upon x2 minus x1 भनेपछि minus 3 minus 3 5 comma 5 minus 4 minus 6 upon 1 is equals to कति भयो त मेरो? माइनस 6। भनेपछि सिन्स हामीहरूको के छन् त दुईटा लाइन, यी दुईटै लाइन सिन्स लाइन्स are के त perpendicular to each other, perpendicular to के त इच अदर, एकअर्कासँग के छन् त लाइनहरू पर्पेन्डिकुलर छन् भने के हुन्छ त? M1 into m2 is equals to के त माइनस वान हुन्छ। अनि एम वान भनेको मेरो कति त? K by three, k by three into m2 भनेको minus six, minus six is equals to minus one. अब के गर्ने त? मल्टिप्लाई गरिदिने भनेपछि minus six k upon three is equals to minus one, three two जा सिक्स, यानि कि minus two k is equals to minus one. अब के हुने भयो त मेरो? दुवैतिरको माइनस माइनस क्यान्सल आउट भएर गयो, two k is equals to one। अनि के मात्र निकाल्दा के हुने भयो त? One by two. हेन्स के भयो त मेरो? के को भ्याल्यु कति रहेछ त? Hence the required value of k is, value of k is one by two. के को भ्याल्यु कति रहेछ त? वान बाई टू रहेछ। अनि एउटा क्वेसन चाहिँ म तपाईँहरूलाई के गर्छु भन्दा एउटा क्वेसन चाहिँ तपाईँहरूलाई दिइदिन्छु क्या, म क्वेसन लेखेर तपाईँहरूलाई क्वेसन बुझाइदिन्छु। अनि तपाईँहरूले के गर्नुपर्छ थाहा छ? अब क्वेसन दिएपछि क्वेसन सल्भ गर्नु परेन, अनि यत्रो कुरा सिकेपछि होमवर्क पनि त लिनु पऱ्यो थोरै, होइन? त्यसको लागि म होमवर्कको लागि तपाईँहरूलाई एउटा क्वेसन लेखिदिन्छु, तपाईँहरूले गर्नुपर्छ। यो क्वेसन गरेन भने आफैले आफैलाई ठगेको है, मलाई ठगेको होइन। त्यही भएर के गर्ने त? क्वेसन के छ भन्दा the line ax plus 3y plus 5, 3y plus 5 is equals to के त 0 is perpendicular, is के त perpendicular to the line joining the points, कुन कुन लाइन, कुन कुन पोइन्टलाई त जोइनिङ the के त points, joining the points 4 comma 3 र अर्को कुन पोइन्टलाई जोडेको रहेछ त, कुन पोइन्टबाट पास भएको रहेछ त 6 कमा माइनस 3। भनेपछि find the value of k, find the value of k, find the value of k होइन के त यहाँ के छ ए पो हो त, find the value of a भन्छ। क्वेसन के छ? सेम छ, पहिले गरे जस्तै छ, तर यहाँ चाहिँ के को भ्याल्यु निकाल्नु छ त? ए को भ्याल्यु निकाल्नु छ। यति मात्र के छ त? फरक छ। भनेपछि यो क्वेसन तपाईँहरूको लागि के भयो त? होमवर्क भयो, तपाईँहरूले गर्नुपर्ने भयो।